सन्दीप T20 विश्वकपमा खेल्न पाउँदैनन् भनेर निराश भइसके।
हो,
किन दिएन सन्दीपलाई भिसा अमेरिकाले?
योमा एउटा ठुलो कन्सपिरेसी छ।
के कन्सपिरेन्सी अलिकति क्लियर गर्नु न।
तपाईँको एउटा ठुलो दबाब भयो जब सम्पूर्ण नेपाली जनताले क्रिकेटप्रतिको माया, प्रेम र सन्दीप लामिछानेलाई जुन चाहना र विश्वास ठानेका थिए सम्पूर्ण 3 करोड नेपाली जनताको र सामाजिक सञ्जाल र सडकको दबाब पश्चात सन्दीप लामिछानेले भिजा पाएका थिए। तर आज तपाईँ हेर्नुहोस्, उच्च अदालत पाटनले सफाइ दिइसक्यो, युएस एम्बेसी सन्दीपलाई भिजा दे भनेर फेसबुक सामाजिक सञ्जाल मार्फत दिनु पर्यो नि त।
जसरी अदालतले एक किसिमको दबाब दिएको थियो नि त्यस्तै दिनु पर्यो युएस एम्बेसीलाई पनि।
तपाईँको अब सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, खेलकुद मन्त्रालयले पहल गर्नु पर्यो, सम्मानित प्रधानमन्त्रीले पहल गर्नु पर्यो। अब यस विषयमा अब चुप लागेर बस्ने समय त छैन नि त। तपाईँ के का आधारमा दियो त? रिजन नेपाली जनताले थाहा पाउनु पर्यो। 24 घण्टाभित्र सन्दीप लामिछानेलाई अमेरिकन दूतावासमा बोलाएर, एम्बेसीमा बोलाएर चाँडोभन्दा चाँडो 24 घण्टाभित्र अमेरिकन एम्बेसीले उहाँलाई भिजा दिनु पर्यो र विश्वकपको ट्रेनिङका लागि अमेरिका प्रस्थान गरेको नेपाली क्रिकेट टिमसँग उहाँ सहभागिता हुनु पर्यो। के षड्यन्त्र गर्नलाई रोकिएको छ कि आज रोकेर भोलि केही समयमा दिएर युएस एम्बेसीले नेपाली जनताको सहानुभूति प्रकट? हामीले आफ्नो कडा प्रस्तुति देखाएर ग्रुप डीबाट हामीले विश्वकप छनौटका लागि जानुपर्नेछ। यो क्वालिफायरमा सेलेक्ट भएर विश्वकप तपाईँको अरू क्वालिफायरको लागि खेल्न जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले हामी क्वालिफायरका लागि खेल्ने हो, विश्वकप आउन बाँकी छ।
कम्तीमा पनि एक खेल जित्यो भन्न सकिन्छ।
तपाईँहरूको आश, तपाईँहरूको भरोसा जुन छ त्यो टुटाउनु हुन्न। तपाईँ हामी एकजुट भई युएस एम्बेसीलाई दबाब र उहाँलाई आग्रह गर्न जरुरी छ। नेपालको परराष्ट्र निकाय, खेलकुद मन्त्रालय, क्यान,
नेपालले विश्वकप नै जित्छ, नेपालले उत्कृष्ट प्रदर्शन गर्छ भने अब सन्दीपले खेल्यो भने नेपालले विश्वकपै जित्ने हो त विप्लवजी।
यस्तो हेर्नुहोस्, खेल सुन्नुहोस्, तपाईँ एउटा कुरा के सुन्नुहोस् भन्दा खेल हो।
नेपाली क्रिकेटको वास्तविकता त तपाईँलाई थाहा होला नि। विप्लवजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्दीप लामिछानेलाई न्याय दिलाउन भन्दै तपाईँहरू सडकमा बुरुक्क उफ्रिनुभयो, त्यही अनुसार अदालतले सफाइ पनि दियो, तर अन्तिममा अमेरिकाले सन्दीपलाई भिसै नै दिएन।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
हामी जुरुक्क उफ्रेको होइनौँ। पहिलो कुरा यो तपाईँ बुझ्नुहोस्, शब्दहरू चयन गर्न अलिक विचारपूर्वक गर्नुहोस्। हामी सडकमा कुनै पनि न्यायपालिकामा भइरहेको नेपालको राजनीतिक हस्तक्षेप छ त्यो नहोस्, होइन? एउटा खेलाडीले खेल्न पाउनुपर्छ, एउटा खेलाडीलाई खेल्न दिनुपर्छ र उनलाई सत्यको आधारमा दोषी छ भने दोषी दिनुपर्छ, दोषी छैन भने उनलाई न्याय दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका हौँ। एउटा हामीले दबाब र हामीले न्यायपालिकालाई आग्रह र सुझाव दिन खोजेका हौँ, झकझकाउन कोसिस गरेका हौँ र अन्तत सन्दीप लामिछानेलाई उच्च अदालत पाटनबाट न्याय पाएका छन्, सफाइ पाएका छन्, सत्यको जित भएको छ भनेर सम्पूर्ण नेपाली जनताले उमङ्ग र खुसीका साथ हर्ष र उल्लास साथ मनाएका छन्।
तपाईँहरूको दबाबले काम पनि गर्यो, घचघचाउनु भयो, सफाइ पाएका। तर त्यति बेला खुसी भएका नेपालीहरू अहिले हेर्नु त सन्दीपलाई भिसा दिएन, अब सन्दीप T20 विश्वकपमा खेल्न पाउँदैनन् भनेर निराश भइसके।
हो,
किन दिएन सन्दीपलाई भिसा अमेरिकाले?
योमा एउटा ठुलो कन्सपिरेसी छ,
के कन्सपिरेन्सी अलिकति क्लियर गर्नु न।
तपाईँको एउटा ठुलो रणनीति, जाल जेल षड्यन्त्र पनि हुन सक्छ। किनभने युएस एम्बेसीले आज सन्दीप लामिछानेलाई यत्रो दिन बित्दा पनि, पासपोर्ट लिएर जाँदा पनि उसको भिजा दिन सकेको छैन र दिएको छैन। यसका विरुद्ध अब सुन्नुहोस्, रिजन सो गरेको छैन, कुनै पनि एम्बेसीले रिजन सो गर्दैन।
होइन, भिसा नदिनुको केही कारणहरू त होला नि त।
तपाईँको 2019मा पनि सन्दीप लामिछानेलाई यस्ता यस्ता विविध कुराहरूमा तपाईँको उहाँलाई भिजा दिएको थिएन, भिजा रोकेर केही दिन पश्चात मात्र भिजा दिएको थियो। जब नेपाली जनताको दबाब भयो, जब सम्पूर्ण नेपाली जनताले क्रिकेटप्रतिको माया, प्रेम र सन्दीप लामिछानेलाई जुन चाहना र विश्वास ठानेका थिए सम्पूर्ण 3 करोड नेपाली जनताको र सामाजिक सञ्जाल र सडकको दबाब पश्चात सन्दीप लामिछानेले भिजा पाएका थिए। तर आज तपाईँ हेर्नुहोस्, उच्च अदालत पाटनले सफाइ दिइसक्यो, क्यानले तपाईँको उसलाई फुकुवा गरिसक्यो, क्यानमा उहाँ अहिले टियु क्रिकेट मैदानमा ट्रेनिङ गरिरहेका छन्। तर उहाँले आज आफूलाई फिट बनाउँदै गर्दा, सफाइ पाउँदै गर्दा पनि युएस एम्बेसीले तपाईँको उहाँलाई भिजा दिएको छैन।
योमा ठुलो रणनीति हुन सक्छ, योमा ठुलो योजना हुन सक्छ। सन्दीप लामिछानेलाई कुनै पनि हालतले विश्वकप खेल्न नदिने भन्ने। तर नेपाली जनताले चाहेको खण्डमा जुनसुकै बाधा अड्चनलाई पनि चुडेर हामीले जित हासिल गरेको अहिलेसम्म तपाईँ हाम्रो इतिहास हेर्न सक्नुहुन्छ।
होइन, जनताले चाहँदैमा त भिसा दिने होइन नि त फेरि।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको नेपाली जनताले अब पहल गर्नु पर्यो।
अब जनताले दिने भिसा होइन त।
नेपाली जनताले hashtag justice for Sandeep, justice for Sandeep, hashtag US embassy सन्दीपलाई visa they भनेर फेसबुक सामाजिक सञ्जाल मार्फत दिनु पर्यो नि त तपाईँको।
जसरी अदालतले एक किसिमको दबाब दिएको थियो नि त्यस्तै दिनु पर्यो युएस एम्बेसीलाई पनि।
अब सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो। सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, खेलकुद मन्त्रालयले पहल गर्नु पर्यो, सम्मानित प्रधानमन्त्रीले पहल गर्नु पर्यो। अब यस विषयमा अब चुप लागेर बस्ने समय त छैन नि त। तपाईँ के का आधारमा दियो त? रिजन नेपाली जनताले थाहा पाउनु पर्यो। किन सन्दीप लामिछानेलाई युएस एम्बेसीले भिजा दिएन त? यसको रिजन त नेपाली जनता सामु प्रस्तुत गर्नु पर्यो नि त। तपाईँको आज कुनै मन्त्रालयको मन्त्रीलाई भिजा नदिएको थियो भने पनि रिजन सो गर्थ्यो होला, तर आज यो देशको क्रिकेट जगतको एउटा हुनार खेलाडी, बहुप्रतिभा भएको खेलाडीलाई आज रोकिएको छ। यसबारे रिजन त युएस एम्बेसीले दिन सक्नु पर्यो नि त।
भनेपछि तपाईँहरूले जसरी अदालतलाई पनि एउटा किसिमको दबाब दिनुभएको थियो नि सडकमा उत्रेर, अब सामाजिक सञ्जाल मार्फत अमेरिकन दूतावासलाई पनि त्यस्तै दबाब दिन खोज्नुभएको।
हो, हामीले अमेरिकन दूतावासलाई रिक्वेस्ट गर्न चाहन्छौँ। अमेरिकन दूतावासलाई विनम्रतापूर्वक दुई हात जोडेर के रिक्वेस्ट गर्न चाहन्छु भने सन्दीप लामिछानेलाई भिजा दिइदिनुहोस्। सन्दीप लामिछाने भनेको सम्पूर्ण 3 करोड नेपाली जनताको, नेपाली क्रिकेट जगतको आशा भरोसा र बहुप्रतिभा भएको खेलाडी हुन् उहाँ भनेको। नेपाली क्रिकेट जगतको गोल्डन बल हो उहाँ भनेको। त्यस कारणले गर्दा युएस एम्बेसीले कि त रिजन देखाउनु पर्यो, नत्र भने 24 घण्टाभित्र सन्दीप लामिछानेलाई अमेरिकन दूतावासमा बोलाएर, एम्बेसीमा बोलाएर चाँडोभन्दा चाँडो 24 घण्टाभित्र अमेरिकन एम्बेसीले उहाँलाई भिजा दिनु पर्यो र विश्वकपको ट्रेनिङका लागि अमेरिका प्रस्थान गरेको नेपाली क्रिकेट टिमसँग उहाँ सहभागिता हुनु पर्यो।
भने 24 घन्टाभित्र यदि दिएन भने तपाईँहरू के गर्नुहुन्छ त? सडकमा उत्रिनुहुन्छ फेरि?
हामी अमेरिकन एम्बेसीको कानसम्म पुग्ने गरी सडकबाट शान्तिपूर्ण ढङ्गले नेपाली जनताको आवाज अमेरिकन एम्बेसी सामु पुगाउनेछौँ।
भने कुनै देशको भिसा दिनु नदिनु त त्यस नितान्त उयो एम्बेसीको कुरा हो नि त सर।
रिजन चाहियो नि त, रिजन त दिनु, रिजन दिनु परेन सर, रिजन दिनु परेन।
तपाईँले सडकमा आउँदैमा भिसा दिनुपर्छ भन्ने छैन नि।
किन दिएन त भिजा?
रिजन त
रिजन चाहियो नि त।
होइन, यस्तो त रिजेक्ट त कति हजारौँलाई गर्छ नि सर, सन्दीपलाई मात्र गरेको हो र।
सुन्नुहोस् न, यो स्पोर्ट्स भिजा हो के सर, स्पोर्ट्स भिजा हो, बुझ्नुभयो नि? स्पोर्ट्स भिजा रिजेक्ट हुँदैन, बुझ्नुभयो नि? के का आधारमा? इङ्ग्लिस बोल्न नजानेर दियो कि के का आधारमा दियो त?
भनेपछि स्पष्ट कारण दिनु पर्यो भन्ने तपाईँको
हो, कारण चाहियो क्या। इङ्ग्लिस बोल्न आउँछ के बायोमेट्रिक भएन कि के भएन, मेडिकलमा फेल भयो, रिजन त चाहियो नि त। रिजन पनि गरिदिने कि त्यो मुद्दाले, गौशाला 26 को मुद्दाले हो भने गौशाला 26 को मुद्दा त उच्च, सुन्नुहोस् न, उच्च अदालत पाटनले त सफाइ दिइसक्यो त।
मुद्दा त मिलिसक्यो,
के का आधारमा रोकिएको छ? के षड्यन्त्र गर्नलाई रोकिएको छ कि आज रोकेर भोलि केही समयमा दिएर युएस एम्बेसीले नेपाली जनताको सहानुभूति प्रकट पाउन खोजेको हो कि के चाहेको हो त? के प्रति के कुरा मिलेको छैन? के नेपालको राजनैतिक दबाब भयो कि?
त्यो स्पष्ट बताउनु पर्यो।
स्पष्ट गरिदिनु पर्यो।
होइन,
त्यस कारणले हामीले भनेका छौँ नेपाली जनतालाई युएस एम्बेसीले के का आधारमा सन्दीप लामिछानेलाई भिजा नदिएको हो, स्पष्ट पारिदिनु पर्यो रिजन सहित। र ती कुराहरू केही मिलेका छैनन् भने नेपालको निकाय परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय र प्रधानमन्त्रीज्यूले स्वयं यस विषयमा ध्यान आकर्षण भएर पहल गर्न आवश्यक छ र जरुरी पनि छ।
जस्तै सन्दीपको यो भिसा रिजेक्ट भएको खबर पाउने बित्तिकै यति बेला पारस खड्का चाहिँ सन्दीपलाई लिएर युएस एम्बेसी छिर्नु भएको भन्ने अपुष्ट खबरहरू पनि आएको छ।
हजुर,
तपाईँले यो बारे सन्दीपसँग केही कुराकानी गर्नुभएको थियो अहिले?
उहाँसँग मेरो केही कुराकानी भएको छैन। हामीले पनि तपाईँहरूको जस्तै सामाजिक सञ्जालमा देखेर बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ। सत्यको जित हुनुपर्छ। सत्यताको र बहुप्रतिभा भएको कुनै पनि खेलाडीले खेल्न पाउनुपर्छ। तपाईँले हेर्ने भने बाबर आजमलाई पनि फसाउन खोजिएको थियो है। उहाँलाई उहाँको सरकारले, पाकिस्तानी गभर्मेन्टले पहल गरेर उहाँले धेरै विश्वकप धेरै गेमहरू खेल्नु भएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यसै गरी आज त सन्दीप लामिछाने दोषी नदेखेर उहाँले सफाइ पाउँदा पनि युएसएमबीसीले भिजा नदिने के भयो त? रिजन चाहियो क्या?
भनेपछि सन्दीपलाई विश्वकपमा खेल्न जसरी पनि नदिनलाई एउटा अर्को चलखेल फेरि सुरु भएको हो त विप्लवजी?
हुन सक्छ, हो त्यो हुन सक्छ। त्यो हुन नदिनका निम्ति
दबाब दिनु पर्यो।
नेपालका उच्च स्तरीय निकायहरू, खेलकुद मन्त्रालय, क्यानले दबाब दिनै रहेको छ, क्यानले पहल गरिरहेछ। अझै क्यानले पहल गरेर परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय र प्रधानमन्त्रीको डाइरेक्ट ध्यानाकर्षण गर्न जरुरी छ।
तपाईँलाई चाहिँ आश छ त सन्दीप लामिछानेले विश्वकप खेल्न पाउँछन् भन्नेमा?
हो, आश तब हुन्छ जब नेपाली जनताले फेरि एकपटक आवाज उठाउन र साथ दिन आवश्यक छ। त्यो साथ दिइसके पश्चात नेपालको उच्च निकायहरूबाट पहल भए पश्चात सन्दीप लामिछानेले भिजा पाउँछ।
जस्तै यो केही समयको अन्तर्वार्ताहरूमा मैले सन्दीप लामिछानेका समर्थकहरूको धेरै कुराहरू सुनेँ क्या, सन्दीपलाई चाहिँ विश्वकप खेलाइयो भने नेपालले विश्वकप नै जित्छ, नेपालले उत्कृष्ट प्रदर्शन गर्छ भने। अब सन्दीपले खेल्यो भने नेपालले विश्वकपै जित्ने हो त विप्लवजी?
यस्तो हेर्नुहोस्, खेल सुन्नुहोस्, तपाईँ एउटा कुरा के सुन्नुहोस् भन्दा खेल हो, खेल हो, खेलाडीले आफ्नो 100% दिएर खेल्ने हो, बुझ्नुभयो?
नेपाली क्रिकेटको वास्तविकता त तपाईँलाई थाहा होला नि।
म पनि एउटा करातेको राष्ट्रिय स्तर खेलाडी हो। मैले गेम हार्छु भनेर जाने होइन, हेर्नुहोस्, मैले जित्छु भनेर, सुन्नुहोस्, मैले जित्छु भने जाने हो, मैले जित्छु भने जाने हो।
तर नेपाली क्रिकेटको लेभल त तपाईँलाई थाहा छ नि त।
केही समय अगाडिको, केही वर्ष दशक अगाडिको नेपाली क्रिकेट जगतको तपाईँ इतिहास हेर्नुहोस् र अहिलेको इतिहास हेर्नुहोस्। अहिले हामीले जित्छु भनेर नै खेल्ने हो, खेलाडीले जित्छु।
अहिले पनि हामी विश्वकपै जित्ने लेभलमा छैनौँ विप्लवजी, यो त स्वीकार्नुपर्छ तपाईँले।
सुन्नुहोस् न, तपाईँ यस्तो कुरा नगर्नुहोस् न।
विश्वकप जित्ने लेभलमा पुगेको छ हामी।
हार्छु भनेर कोही खेलाडीले खेल्दैन, हेर्नुहोस्, हार्छु भनेर कोही पनि खेलाडीले खेल्दैन, जित्छु भनेर नै खेल्ने हो। त्यस कारणले गर्दा हामीले जति सक्दो कोसिस गर्ने हो। हामीले विश्वकप भन्दा पनि अहिले ग्रुप डीबाट हामीले आफ्नो कडा प्रस्तुति देखाएर ग्रुप डीबाट हामीले विश्वकप छनौटका लागि जानुपर्नेछ। यो क्वालिफायरमा सेलेक्ट भएर विश्वकप तपाईँको अरू क्वालिफायरको लागि खेल्न जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले हामी क्वालिफायरका लागि खेल्ने हो, विश्वकप आउन बाँकी छ।
कम्तीमा पनि एक खेल जित्यो भन्न सकिन्छ, कम्तीमा पनि हामी एक खेल जित्ने टार्गेट भन्न सकिन्छ, तर विश्वकपै त हामीले जित्न सक्दैनौँ नि त विप्लवजी, यो वास्तविकता त स्वीकार्नुपर्छ नि त।
हजुर, हो, खेल जित्ने टार्गेट आऊ। सुन्नुहोस्, सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा भए पश्चात नेपालको लेग स्पिन र एयरकरमा नेपालको एउटा बलियो टिम बन्नेछ। अहिले बलिङमा अलिकति नेपाली क्रिकेट टिम ब्याक छ, बलिङमा अलिक कमजोर देखिएको छ।
लामिछाने आएपछि त अब राम्रो स्ट्रङ भइहाल्यो नि।
सुन्नुहोस्, लामिछाने आएपछि स्ट्रङ देखिएको छ क्या, हामीले जित्न सक्ने सम्भावना छ। हामी ग्रुप डीबाट जितेर अगाडि गए पश्चात त्यसपछि विश्वकपको कुरा गरौँला। पहिला योमा प्रस्तुति हेरौँ। योमा अब लेग स्पिन र स्पिन बलरको कमी थियो, त्यो कमी सन्दीप लामिछाने आए पश्चात पुरा भएको छ। यसपछि के हुन्छ हामी हेर्दै जाउँ। तपाईँ हामी आशावादी छौँ, त्यो खेल हो, जितार भन्ने आफ्नो ठाउँमा हुन्छ, खेलको प्रदर्शनको अनुसार
भनेपछि जसरी पनि युएस एम्बेसीले सन्दीपलाई भिसा दिनु पर्यो भन्ने तपाईँको अन्तिम माग हो।
दिनु पर्यो, रिजन देखाउनु पर्यो, भिजा दिनु पर्यो।
हस् विप्लवजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यो
अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनतालाई तपाईँहरूको आश, तपाईँहरूको भरोसा जुन छ त्यो टुटाउनु हुन्न। तपाईँ हामी एकजुट भई युएस एम्बेसीलाई दबाब र उहाँलाई आग्रह गर्न जरुरी छ। नेपालको परराष्ट्र निकाय, खेलकुद मन्त्रालय, क्यान र सम्मानित प्रधानमन्त्रीले डाइरेक्टली फास्टभन्दा फास्ट स्ट्रिक्ट एक्सन र पहल गर्न जरुरी छ भन्दै म सबैलाई एकजुट हुन हार्दिक अनुरोध र अपिल गर्दछु। हस्, धन्यवाद, नमस्कार।